गरेर जिन्दगी उत्पातै हुन्छ भन्ने पनि होइन नि त। राम्री बुझ्ने पार्टनर पायो होइन, भनौँ न जस्तै मेरै हुनुहुन्छ होइन।
त्यो त उहाँहरूलाई सजेस्ट गर्ने हो कि ए
त्यो त मैले त्यो यही यहाँबाटै भनिरहेको छु त उहाँलाई, राम्रो पार्टनर छ, बुझ्ने छ, स्पेसली हामी जुन काम गर्छौँ त्यो कामलाई ह्याम्पर नहुने भनौँ न। जस्तै कमेडियन भनेको त एउटा जली मुढा हुनुपर्छ कि, घरबाट टेन्सन लिएर बुढीसँग झगडा परिरह्यो भने त पर्फर्म गर्न सकिनँ नि त होइन। सो त्यो मेन्टालिटी बुझ्ने हुनु पऱ्यो कि श्रीमती पनि, कि मेरो श्रीमान चाहिँ यस्तो काम गर्नुहुन्छ, उहाँलाई चाहिँ म घरमा चाहिँ व्यवस्थित होइन, मतलब माहौल रमाइलो बनाइदिउँ, सजिलो बनाइदिउँ भन्ने त्यस्तो पार्टनर बुझ्ने छ अनि काममा सहयोग गर्नुहुन्छ, म त बिहे गरेँ भन्छु। डेफिनेट, किन बिहे
बेकरे
गऱ्यो
गरेपछि झन् अझ मान्छेलाई थप इनर्जी आउँछ कि, इनर्जी इन सेन्स एउटा रेस्पोन्सिबिलिटी बढ्छ। अब त झन् अब एक्लो भएपछि आवारा टाइपको भइन्छ नि त, जहाँ गएर सुत्यो पनि भयो, जे गरे पनि भयो, जति पछि घर गए पनि भयो। बिहा गरेपछि एउटा त्यो टाइम टेबल हुन्छ, अनि त्यो एउटा लाइफ पनि छुट्टै मजा चाहिँ छ फेरि। सो त्यही हो।
केही बुझ्नुभयो यहाँले?
घुमाइ घुमाइ बुझ्यो, घुमाइ घुमाइ बाउले जस्तो आवारा त लटारिरा भन्नुभयो
त्यो त्यो
अनि फेरि कैलाश चाहिँ हिँड्नु
दाजुले।
अव्यवस्थित जिन्दगी बाँचेर हिँड।
बाँचिरह तँलाई नि तँलाई भरे घर त आउला।
उहाँको उमेर नै सानो हो कि हजुरको उमेर नै सानो हो कि यो हाइट चाहिँ त्यस्तो देखिया हो?
कसको?
कसको? उहाँको? हामी दुईजना भन्दा त अलिक सानै हो,
मेरो उमेर नै सानो हो, सानै हो नि हजुर, त्यही भएर मेरो चाहिँ बेला भएको छैन अहिले।
थोरै सानो अलिकति त्यही हो। ओके, एकअर्काको चिनजान भएको पनि केही टाइम भइसक्यो होइन, यहाँहरूको कतिको रमाइलो गर्नुहुन्छ यहाँहरू चाहिँ?
कसको बेला भएको छ?
ए हामी उत्पात उत्पात
उत्पातै गर्न मिलेसम्म गरिन्छ।
भेट्यो भने, भेटिएछ भने
ठ्याक्कै
भेटिन्छ।
कुरा काट्न नि बेर लाउनुहुन्छ कि हुन्न?
भेटियो भने चाहिँ किन नकाट्ने हो र कुरा त
कुरा त हामी कमेडियन मात्रै जगतमा कसैले कसैको बाँकी राख्छ जस्तो लाग्दैन मलाई चाहिँ, त्यही भएर हामीलाई मात्रै नसोध।
अझ बढी सायद कमेडियनले गर्छन् भन्ने सुनेको छु मैले।
हामी
कमेडियन कुरा काट्छ अरे, त्यो नि कमेडियनले भने होला होइन फेरि।
त्यो चाहिँ गलत होला।
स्योरे स्योरे कमेडियनले भन्नु
अनि कुरा काट्नु त रमाइलो लाग्छ मलाई त, कुरा काट्नु साँच्ची भन्नु पर्दाखेरि त। अब दुईजना साथी भएपछि के
होइन, यस्तो यस्तो भन्ने क्यारेक्टरहरूको कुराहरू हुन्छ, उसले यस्तै रमाइलो गर्छ भनेर भनिरहेको हुन्छ। जस्तो सजन दाइले हामीसँग भेट्दाखेरि के के कुराले चाहिँ फन हुन्छ त हामीलाई, त्यो कुराहरू गर्नु भनेको त कुरा काट्नु होइन होला खासमा, त्यस्तो त्यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ।
जस्तो पर्फर्मेन्सको हिसाबमा होइन, कुनै दिन कसैको राम्रो होला, कुनै दिन कसैको राम्रो होला, कहिले गएर तारिफ या यसले बढी गर्यो भन्ने कहिले काहीँ आफूलाई रिग्रेट गिल्टी
त्यस्तो त नेभर, त्यस्तो चाहिँ
त्यो एउटै
त्यस्तो त आउँदैन
सिजन वानमा चाहिँ कहिले पनि भएन।
त्यो हाम्रो कम्पिटिसनमै पनि हुँदैन थियो क्या। अहिले त यो कम्पिटिसन पनि होइन, आफ्नो आफ्नो चिज गर्ने हो होइन। अब हामी कम्पिटिसनमा हुँदा पनि तैँले यस्तो गर यस्तो गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन थियो, किनकि सबैजना हामी जस्तै त हो नि। कहिले उसको राम्रो होला, कहिले मेरो राम्रो होला, कहिले अर्को दिन अर्कोको राम्रो होला, सधैँ एकनासले केही पनि हुँदैन यहाँ। अनि त्यो भन्नुको
यहाँ त दुईजनाले राम्रो गरिदिँदाखेरि एउटा एपिसोड राम्रो निस्किन्छ नि त, त्यही हो लजिक चाहिँ
हो, यो भन्दाखेरि चाहिँ फेरि एकदमै भन्यो भन्ला होइन, तर सिजन वानमा I don't think हुन्छ नि, जस्तै कि कैलाशले बवाल गर्दाखेरि चाहिँ ल यसले गर्यो भनेर एउटा कस्तो चाहिँ हुन्छ नि, जस्तै कि राम्रो गऱ्यो प्रेसर चाहिँ कस्तो नि, अब उसले यस्तो हँसायो कि मैले अब यसलाई कि टप्नु पऱ्यो कि यही लेभलमा हान्नु पऱ्यो, त्यो प्रेसर चाहिँ हुन्छ है फेरि।
यो क्यामेरा अगाडि भन्यो भन्नु होला होइन।
तर हामीलाई चाहिँ ओभरअल के थियो नि, एउटा एपिसोडमा एउटाले मात्रै राम्रो गर्दैन, एपिसोड त चल्यो नि त होइन।
यस्तो यस्तो पनि हो क्या, जस्तो सजन दाईले राम्रो गर्नुभयो भने मेरो त्यो दिन बिग्रेको थियो भने सजन दाई हेर्ने मान्छेले त मलाई पनि त हेऱ्यो नि, एटलिस्ट मलाई चिन्यो नि त होइन,
हजुर,
हो,
देख्यो मेरो ट्राई त देख्यो, त्यसमै खुसी हुने हो क्या खासमा।
जे होस् पोजिटिभ भाइब्स रहेछ।
एकदमै।
ओके, यहाँले मङ्सिर मङ्सिर भनेर त तोक्नु भएको छ होइन, तर एक्ज्याक्ट डेट भने तोक्नु भएको छैन। अडियन्स अझै फेरि
यो चाहिँ फेरि विशाल दाईलाई नै थाहा,
यो त विशाल दाइलाई सोध्नुपर्छ होला।
यो चाहिँ टाउको मुखबाटै सुन्नु पर्ला डेट चाहिँ।
कन्फ्युज,
हामीलाई नि
तर छिटै अनाउन्स हुन्छ भन्ने चाहिँ हामी।
स्योर स्योर,
स्योर स्योर, त्यो चाहिँ हो। अब यस्तो भइसकेपछि गर्ने प्रेसरै पऱ्यो नि त अब होइन।
नरिसाउनु ल अब।
ओके, अन्तिममा छौँ, केही छ दर्शकहरूलाई यहाँहरू?
हजुर,
एकदमै धेरै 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 माया सम्झना, हामी आउँदैछौँ, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै हो।
धेरै धेरै माया सम्झना आउँदैछौँ।
त्यही हो,
हामी बेस्ट तपाईँहरूलाई हँसाउने ट्राई गर्छौँ, हाम्रो बेस्ट दिन्छौँ हामी।
त्यही हो। Thank you so much, thank you
Thank you so much.
हस्, thank you, thank you so much.
so much, thank you so much.